यो डरलाग्दो खबर सबैतिर सम्प्रेषण गर्न आग्रह गर्छु। भरतपुर महानगरपालिका साथ कृष्णपुरको आसपासमा स्कुले विद्यार्थीहरूलाई अपहरण गर्ने कार्य चलेको हामीले थाहा पाएका छौँ। यो आइसकेपछि भरतपुर महानगरपालिका 7 का अध्यक्ष राजेन्द्र मणि काफ्लेज्यूले एउटा विज्ञप्ति सार्वजनिक गर्नुभएको छ, सूचना प्रवाह गरिदिनु भएको छ, भन्नुभएको छ कि सबैजना सचेत रहौँ, सजग रहौँ, टोल गाउँमा कोही त्यस्ता मान्छे अपरिचित मान्छेहरू आयो भने ख्याल गरौँ, कोही मास्क लगाएर आएको छ भने ख्याल गरौँ, किनकि पछिल्लो समय स्कुले बालबालिकाहरू अपहरण गर्ने गिरोह सक्रिय छ भरतपुरमा। यो म्यासेज प्रत्येकले सेयर गर्नुहोला। आज आफ्ना बालबच्चाहरू चोकमा खेल्न गइरहेको हुन सक्छन्, कतै गइरहेका हुन सक्छन्, एकदमै ख्याल गर्नुहोस्, सचेत रहनुहोस्। 9-9 महिनासम्म कोखमा राखेर जन्म दिएको सन्तान कुन एउटा पापीले अपहरण गरेर लगेर आज अर्को पीडा थपिदिन सक्छ। पापी, चोर, फटा, डाँकाहरू मात्रै छन्। त्यस्ता डाँकाहरूको गिरोह सक्रिय छ। बालबच्चाहरू कसो घरमा को एक्लै बस्छ, कसो घरमा को कसरी बस्छ भनेर दिनभरि बुझ्न हिँड्ने, दिनभरि राम्रै भेषमा बुझ्ने, कोही अझ नाटकीय भेषमा बोल्न नजान्ने, एकदमै बोली नआए जस्तो गर्ने, कपडा पनि फोहोर लगाए जस्तो गरेर एउटा व्यवहारिक मान्छेको शैली बनाएर पनि दिनभरि त्यो चोक, त्यो गाउँको माहौल बुझ्ने र साँझ पख हुन्छ वा कतिखेर हुन्छ, बालबच्चा चोर्ने हो या घरभित्र पसेर चोर्ने हो, त्यहाँबाट सुन निकाल्ने, बालबच्चा भए बालबच्चालाई अपहरण गर्ने, यस्ता गतिविधिहरू सक्रिय छन्। त्यस कारणले एकदमै सचेत रहौँ, सजग रहौँ। धेरैका घरमा चोरी भएका घटनाहरू बढेका छन्। भरतपुर आसपासमा धेरै चोरीका घटनाहरू बढिरहेका हजुरहरूले थाहा पाउनु भयो होला। आज त्यस कारणले कतिका घरबाट धेरै सामान चोरिएका घटनाहरू पनि सुन्नु भएको छ होला। त्यो मात्रै होइन, पछिल्लो समय त बालबच्चै चोर्ने एउटा गिरोह सक्रिय छ भन्ने कुराले हामी तर्सिएका छौँ, हामी आत्तिएका छौँ। लेखिएको छ भरतपुर महानगरपालिका वडा नम्बर 7 को एउटा सूचना नोटिस आउट भएको छ। प्रस्तुत विषयमा यस भरतपुर महानगरपालिका वडा नम्बर 7 कृष्णपुरको विभिन्न स्थानहरूमा स्कुले बालबालिकाहरूलाई अपहरण गर्ने किसिमका कार्य भइरहेको हुँदा तपाईहरूको समुदाय टोल छिमेकका यस्ता शङ्कास्पद गतिविधिहरू जस्तै अपरिचित मान्छेको आवाजातसँगै मास्क लगाएका, टोपी लगाएका, अनुहार छोपेका व्यक्तिहरूले शङ्कास्पद हरकत गरेको देखिएको हुँदा र शङ्कास्पद सवारी साधनहरू पार्किङ गरी राखिएको देखिएमा तत्कालै प्रहरी कन्ट्रोल 100 अथवा अस्थायी प्रहरी बिट कृष्णपुरको लागि अस्थायी कृष्णपुरको बिटको नम्बर छ 9861628977 अथवा 9766630999मा सम्पर्क गर्नुहोला भनेर अध्यक्षज्यूले एउटा विज्ञप्ति सार्वजनिक गर्नुभएको छ, सूचना दिनुभएको छ। जनताका असल अभिभावकले नागरिकलाई सुसूचित गराउन गरेको यो प्रयास आफैमा अनुकरणीय छ। सिंहको जनप्रतिनिधिहरूप्रति म अत्यन्तै शिरनिवार सम्मान गर्छु। धेरै डराउनु पर्ने अवस्था छ, सचेत बन्नुपर्ने अवस्था छ। हजुरहरू घरमा एक्लै हुनुहुन्छ होला, कति ठाउँमा दिदीबहिनीहरू मात्रै हुनुहुन्छ। विभिन्न कारणले आफ्नो श्रीमान परदेशिनु भएको छ, कमाउन बाहिर जानुभयो होला, घरमा बालबच्चाहरू मात्रै भएर बस्नुपर्ने बाध्यतामा हुनुहुन्छ। धेरैको गाउँ रित्तिएको छ, घर रित्तिएको छ, आफ्ना मान्छे घरका अलिकति टाठाबाठा मान्छेहरू कमाउनकै लागि हिँड्नुपर्ने अवस्थाले घरमा सोझासोझी बाआमा मात्रै बस्नुपर्ने अवस्था छ। त्यसकारण बाआमा आज सुन लगाउनुहुन्छ, विभिन्न हुन्छ, बाआमाहरूकै सुन पनि चोर्ने गिरोह छ। त्यति मात्रै हो र हामी यो सुन हजुरको पुरानो भएछ टल्काइदिन्छौँ नि आमा ल्याउनुहोस् न भनेर बुढा भएका बाआमालाई फकाएर सुन साटिदिने, नक्कली सुन दिएर सक्कली आफू लानेहरू पनि छन्। त्यसकारण सचेत रहौँ, सजग रहौँ। भोलि डरलाग्दो घटनाबाट पीडित आफूलाई पीडा हुने जुन छ नि त्यो घटनै घट्न नदिने वातावरण सिर्जना गरौँ। बालबच्चाहरूलाई पर पर जान नदिनुहोस्, एकदमै नजिकै घर वरिपरि खेल्न लगाउनुहोस्, बालबच्चाहरूसँग रहनुहोस्, बालबच्चाहरूलाई नछोड्नुहोस्। सिङ्गो जीवन हो, शाश्वत सत्य एउटै हो, घर परिवार। अरू त सबै भ्रम हो, अरू त सबै झुट हो। एक चिज मात्रै सत्य हो, आफ्नो परिवार, आफूलाई जन्म दिने बाआमा, आफूले जन्माएको सन्तान, आफ्नो जीवनभर साथ दिने श्रीमान श्रीमती, आफ्ना आफन्तीहरू आफ्नो मात्रै हो, अरू त सबै झुट हो। आवेगमा उत्तेजनामा आज निर्णय गर्दै गर्दा पनि सचेत रहौँ। तपाईँहरूका कारणले, श्रीमान श्रीमतीका कारणले धेरै अबोध बालबच्चाहरू आज एक्लिएका छन्, पीडामा छन्। त्यस कारणले एकदमै सचेत रहनुपर्ने अवस्था छ र यो अपहरणका घटनाहरू घटिरहेको कारणले हामीले पनि यो म्यासेज सम्प्रेषण गऱ्यौँ। प्रत्येकले जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ सबले सेयर गरेर प्रत्येकको सामाजिक सञ्जालमा प्रवाह गरिदिनुहोस्। आज मैले यो खबर हजुरलाई सम्प्रेषण गरेको छु। आशा छ हाम्रो यो म्यासेज सबैतिर पुग्नेछ। यो म्यासेजले केही हदसम्म यस्ता घटनाहरू घट्नलाई नियन्त्रण गर्नेछ। म यो म्यासेज हजुरलाई सम्प्रेषण गरेँ, हजुरलाई प्रवाह गरेँ। आफ्ना बालबच्चाहरू ख्याल गर्नुहोला, परिवारको ख्याल गर्नुहोला। राति घरमा एकदमै सचेत रहेर बस्नुहोला र बहुमूल्य सामग्रीहरू घरमा नराख्नुहोला। सुनहरू छन् भने पनि ब्याङ्कमा लगेर राख्नुहोस्, पैसाहरू क्यास घरमा धेरै नराख्नुहोस्, ब्याङ्कमै राख्नुहोस्। एकदमै सुरक्षित रहौँ, सजग रहौँ। आज बोल्न नजान्ने व्यवहारिकका नाटक गरेर चोर्नेहरू छन्, तपाईँको घरको वातावरण बुझेर तपाईँको घरभित्र पस्नेहरू छन्। त्यस कारणले समाज डरलाग्दो बनेको छ। यो डरलाग्दो समाजको बिचमा जोगिन गाह्रो छ, जोगिएर रहन म सबैलाई यो म्यासेज सम्प्रेषण गर्छु। सबैको जय होस्, नेपाल अनि नेपालीको जय होस्। नमस्कार।